अरनिको खबरमा स्वागत छ, म सन्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। संविधानको उल्लंघन गर्दै सरकार स्वेच्छाचारी ढंगले चलेको भन्दै कंग्रेस सांसद अमरेश सिंहद्वारा प्रधानमन्त्रीको राजीनामा माग, कानून अनुसार चल्न सरकारलाई चेतावनी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस, संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि नियुक्ति हुने। नेपाल भारत बीचको खुल्ला सीमा दुरुपयोग हुन नदिन सरकारसँग सीमाविदको माग, सीमा सुरक्षामा ध्यान नदिए आपराधिक गतिविधि बढ्ने चेतावनी। तेहरिक ए इन्साफका आरिफ अल्भी पाकिस्तानको नयाँ राष्ट्रपतिमा निर्वाचित, अल्भीलाई 212 मत प्राप्त। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भौतिक संरचनाका कारण प्रभावित नहुने सदस्य सचिव विष्टको भनाई, देशको गरिमासँग प्रत्यक्ष जोडिएको खेलकुदलाई उच्च प्राथमिकतामा। अब खबर विस्तारमा। नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले सरकारले संविधानको उल्लंघन गर्दै स्वेच्छाचारी ढंगले चलेको भन्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसद सिंहले संविधानको कार्यान्वयन गर्नु गराउनु पर्नेमा सरकार स्वयं संविधान उल्लंघनमा सक्रिय भएकाले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको हो। संविधानले नेपाली नागरिकलाई बिना रोकटोक हिँडडुल गर्ने स्वतन्त्रता दिएकोमा संविधानको उल्लंघन गर्दै सरकारले पूर्व लडाकु लेनिन विष्टलाई विदेश जान रोक लगाएको उहाँले दावी गर्नुभयो।
टोक जान दिनुपर्छ, परिआएको बेलामा सहयोग गर्नुपर्छ। त सरकारकै अर्कै मातहत गृह मन्त्रालयले उसलाई रोक्छ र रोकेर कारण चाहिँ के देखाउँछ कि तपाईँले कार्यक्रममा जानको लागि सरकारको अनुमति लिनु भएन, त्यस कारणले तपाईँले जान दिन्न। के कुनै हरेक व्यक्ति व्यक्ति सरकारसँग अनुमति लिएर जान पाउनुपर्छ? यही हाम्रो संविधान हो, यही हामी संविधानमा लेखेका छौँ। हामी संविधान बनाउने मध्ये पनि यही धेरै यही संसदमा छौँ, तर सरकारले संविधानको उल्लङ्घन गर्छ। संविधानको उल्लङ्घन गर्ने सरकारको औचित्य छैन, त्यो सरकार राजीनामा दिनुपर्छ। म यही रोस्टरबाट प्रधानमन्त्रीको राजीनामा माग्छु कि किन कि सरकारले स्वेच्छाचारी तरिकाले जान्दैन, कानुनी राज्यको मान्यता अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ र संविधानभन्दा माथि कोही पनि होइन। राजा हामी बनाएको होइन, हामी प्रधानमन्त्री बनाएका छौँ, सरकारका मन्त्री बनाएका छौँ, संविधानको उल्लङ्घन गर्नलाई बनाएको होइन।
मधेसीलाई कालो झण्डा देखाउने नाममा नियन्त्रणमा लिने र हत्या गर्ने काम सरकारबाट भएको भन्दै उहाँले कानून अनुसार चल्न सरकारलाई चेतावनी दिनुभयो। बैठकमा बोल्दै बुधबारकै बैठकमा बोलेका नेकपाका सांसद महेश बस्नेतले अध्यागमन विभागले एकजना व्यक्तिलाई फिर्ता गरेको विषयलाई लिएर प्रधानमन्त्रीको राजीनामा उठ्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो।
फिर्ता गरेको सन्दर्भसँग जोडेर प्रधानमन्त्रीको राजीनामासँग आज यो संसदमा उठ्यो। यो चाहिँ एउटा हास्यास्पद कुरा हो भन्ने मलाई लाग्छ। समाज कल्याण परिषदले विशेष गरेर विभिन्न एनजिओ आइएनजिओको नाउँमा जाने खालका भ्रमणहरूलाई नियमन गर्नको लागि अध्यागमन कार्यविधिको 3(1) 3 मा विशेष गरेर शङ्कास्पद कागजपत्र देखिएका व्यक्तिहरूको हकमा उनीहरूको भ्रमणलाई रोक्न सक्ने सम्मको एउटा कानुनी प्रावधान छ। र अध्यागमन विभागले हामीले जब यो चासोको विषय गरेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने जो भ्रमण गर्न खोजेका व्यक्ति हुनुहुन्थ्यो उहाँको कागजपत्र अलिकति शङ्कास्पद देखिएको हुनाले पर्याप्त कागजपत्रको एउटा आधार बनाएर आउनको लागि जुन आग्रह गरिएको विषय हो, यसलाई जुन ढङ्गले ट्विस्ट गर्न खोजिँदैछ र विशेष गरेर मिडियाको समाचार बन्ने ढङ्गले कतिपय मान्यज्यूहरूका अभिव्यक्तिहरू सुन्दा र बिहान समाचार पत्र हेरेर कुनै तथ्य र आधार बिना त्यही समाचार पत्रका समाचारहरू यहाँ भन्ने कतिपय सभाबाहर मान्यज्यूहरूको अभिव्यक्ति सुन्दाखेरि मलाई लाग्छ सदनको गरिमामाथि नै प्रश्न उठ्यो कि जस्तो लाग्छ।
शंकास्पद कागज देखिएर रोकिएका व्यक्तिको विषयलाई तोडमोड गरेर प्रचार प्रसार गर्ने गरिएको भन्दै सांसद बस्नेतले आपत्ति जनाउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको बुधबार बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको विषयमा पनि छलफल गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो।
एउटा अख्तियार प्रमुखको, अर्को प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष। त्यो मध्ये अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अलि छलफल गर्ने भनेर त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ। अर्को बैठकमा त्यो विषय छलफल हुन्छ।
प्रमुख आयुक्तमा सिफारिस हुनुभएका घिमिरेको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। तत्कालीन प्रमुख आयुक्त दीप बस्न्यातको पदावधि सकिएपछि दोस्रो वरीयतामा रहनुभएका घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपाल भारत बीचको खुला सीमा दुरुपयोग हुन नदिन सरकारसँग माग गर्नुभएको छ। सीमाविद श्रेष्ठले नेपाल भारत बीचको सीमा चरण दुरुपयोग भएको स्मरण गराउँदै त्यसलाई तत्काल रोक्न सरकारसँग माग गर्नुभएको हो। बुधबार ललितपुरमा आयोजित खुला सिमाना अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले खुला सीमाकै कारण दुई देशबीच आपराधिक गतिविधिमा वृद्धि भएको पनि स्पष्ट पार्नुभयो। सीमाविद श्रेष्ठले आतंककारी गतिविधि गर्नेहरूलाई निस्तेज पार्न पनि सरकारले खुला सीमाको दुरुपयोग हुन नदिने व्यवस्था गर्न ढिलाइ गर्न नहुने आवश्यकता औल्याउनुभयो।
खुला सीमालाई अवाञ्छित तत्त्वले हदैसम्म दुरुपयोग गरेको छ, हदैसम्म दुरुपयोग। मसँग एउटा चक्कु छ, सदुपयोग गर्न सक्यो भने त्यसले चाहिँ स्याउ काटेर म खान सक्छु, मुला तासेर खान सक्छु। तर दुरुपयोग गर्यो भने त्यो चक्कुले मैले एकजना साथीलाई घ्याप्पा हानिदिएँ भने ठहरै मर्छ। त्यस कारणले गर्दाखेरि खुला सीमा दुरुपयोग गरेको थियो, चक्कुले हानेको जस्तो दुरुपयोग भएको छ। खुला सीमाका कारणले गर्दाखेरि क्रस बोर्डर टेरोरिजम बढेको छ, क्रस बोर्डर क्रिमिनल एक्टिभिटी बढेको छ। उपमाको निमित्त भारतमा खुन खतरा गर्छन्, नेपालमा अन्तर्राष्ट्रिय सिमाना पार गरेर नेपालमा लुसुक्क पस्छन्, फच्चे खतम भयो।
सीमाविदहरूले खुला सीमालाई अवसरभन्दा चुनौतीको रूपमा लिएर सोही अनुसारको काम कारबाहीलाई अघि बढाउने नेपाल भारत दुवै पक्षबीच विस्तृत छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिको कार्यविधि पारित भएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सचिवालयले तयार पारेको कार्यविधिलाई परिमार्जन सहित पारित गरेको हो। सचिवालयले प्रस्ताव गरेको कार्यविधि सदस्यहरूको सुझाव सहित पारित गरिएको समितिकी सभापति दिलकुमारी रावलले जानकारी दिनुभयो। उहाँले समितिका सदस्यहरूलाई कार्यविधि अनुसार समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन पनि सचेत गराउनुभयो।
संरचनामा विकासमा हाम्रो समन्वय लगायत एकदमै महत्त्वपूर्ण चाहिँ यो यसको क्षेत्राधिकार रहेर यो समिति निर्माण भएको छ। मलाई एउटा विश्वास पनि छ यो समितिको निर्माण पनि सातवटै प्रदेशको प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरू यसमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर मुख्यतः राजनीतिक सन्तुलनको हिसाबले नै सत्ता पक्षको प्रमुख सचेतकज्यू यो समितिमा हुनुहुन्छ, प्रमुख प्रतिपक्ष दलको नेता नै यो समितिमा हुनुहुन्छ। समावेशी समानुपातिक जुन हाम्रो संविधानको मर्म छ 2072, त्यो समावेशीको मर्मलाई, संविधानको मर्मलाई पनि यो समितिले राम्रोसित आत्मसात गरेको छ। यसमा त्यो मर्म समानुपातिक समावेशीको सबै क्लस्टरको पनि यसमा प्रतिनिधित्व भएको छ।
बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय सभा नियमावली र समितिको कार्यविधि अनुसार समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए।
क्रममा के हामीलाई बाधा अप्ठ्यारो आयो र के थप घट गर्नुपर्ने आवश्यकता भने हामी त्यतिखेर चाहिँ गरौँला।
यहाँ चाहिँ त्यो छ। यो कार्यविधि भनेको हामीले आफ्नो काम कसरी आफैले गर्छौँ भन्ने कुरा मात्रै हो। यो पनि हाम्रो नियमावली अन्तर्गतै रहेर गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा यसमा अहिले यस बारेमा धेरै टिका टिप्पणी पनि गर्नुपर्छ जस्तो मलाई चाहिँ आवश्यक लागेन। त्यसैले यसलाई पास गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो समितिलाई चुस्त दुरुस्त रूपमा चाहिँ कार्य सम्पादनमा सहयोग पुर्याउनेछ, त्यो विश्वास प्रकट गर्न चाहन्छु। र यसमा रहेको दुईटा कुरामा मेरो एकदमै ध्यान गएको छ। यसको कार्यक्षेत्र, यो समितिको कार्यक्षेत्र र यसले परामर्श लिन सक्ने भनेर भनेको छ। यो दुईटा चाहिँ अर्को उपसमिति तथा कार्यदल गठन गर्न सक्ने, हाम्रो कामलाई अगाडि बढाउनको लागि चाहिँ यो तीनवटा चिज चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को निर्णयको पाटो त छँदैछ, तर यो तीनवटा चिजले हामीलाई मुख्य रूपमा चाहिँ मार्गदर्शन गर्छन्।
कार्यविधिमा समितिको कामलाई प्रभावकारी बनाउन विज्ञहरूको परामर्श लिन सकिने व्यवस्था पनि गरिएको छ। त्यसैगरी आवश्यकता अनुसार उपसमिति गठन गर्ने पनि समितिको कार्यविधिमा समावेश गरिएको छ। समितिको अर्को बैठक आगामी आइतबार 31 गते दिउँसो 2 बजे बोलाइएको छ। सरकारका काम कारबाहीलाई लिएर जनता सन्तुष्ट देखिएका छैनन्। करमा गरिएको वृद्धि, महँगी लगायतका कारण जनता सरकारप्रति असन्तुष्ट देखिएका हुन्। तर सरकारप्रति जनता मात्र नभई सत्तारूढ दलका नेताहरू पनि असन्तुष्टि देखिन थालेका छन्। किन सरकारको कार्यशैलीप्रति असन्तुष्टि बढेको हो त? एक रिपोर्ट।
अघिल्लो साता प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका एकजना सांसदले सरकारलाई चौतर्फी घेराबन्दी गर्ने काम भइरहेको भन्दै आक्रोश पोखे। यसरी सरकारलाई घेराबन्दीमा पारिएको भन्दै आक्रोश पोख्नेमा थिए नेकपाका सांसद खगराज अधिकारी। शान्ति, सुरक्षा र अमन चयनका लागि सरकारले हरसम्भव प्रयास गरिरहेका बेला सरकारमाथि नै सबै प्रकारका घेराबन्दी भइरहेको भन्दै उनले सरकारलाई सतर्क गराएका थिए।
बीपी कोइरालाको सरकार विरुद्ध साधु सन्त महाराजहरू अनेकौं बहानामा समाजमा उपद्रवहरू मचाइरहने र संसदमा गोर्खा परिषद त्यसको टेकोपुणो गरिरहने, यही बहानामा महाराजले प्रजातन्त्र खोज्ने, यस इतिहास त्यही वृत्तमा दोहोरिन सक्दैन, तर प्रवृत्तिहरू पुनरावृत्त हुन सक्छन्। सरकार आज शान्ति सुरक्षा र अमन चयनका लागि क्रियाशील र सक्रिय छ, विकास निर्माणका लागि तीव्रता दिन लागिरहेको छ। यस विरुद्ध सबै प्रकारका घेराबन्दीहरू भइरहेका छन्। सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँ, त्यसपछि परेड खेलौँला।
अधिकारीले यसरी सरकारको बचाउ गरिरहँदा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै अर्का एकजना नेता भने सरकारको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै थिए। नेकपाका नेता भीम रावलले संयुक्त सैन्य अभ्यास गर्ने बिमस्टेक शिखर सम्मेलनको निर्णयप्रति आपत्ति जनाए। उनले बिमस्टेक सदस्य राष्ट्रहरूसँग संयुक्त सैन्य अभ्यासमा नेपाल सहभागी हुनुपर्ने औचित्य पुष्टि गर्न सरकारसँग माग गरेका छन्।
Multinational military field training exercise अर्थात् नेपाली भाषामा बहुराष्ट्रिय सामूहिक सैनिक अभ्यासमा नेपालले भाग किन लिनु पर्यो? यसको औचित्य के? किन? र आर्थिक समृद्धि गर्ने भन्ने सङ्गठनले यस्तो सैनिक अभ्यासमा किन भाग लिनु पर्यो र सँगसँगै अघि मिलिट्री चिफहरूको अर्थात् प्रधान सेनापतिहरूको विशेष अख्तियारयुक्त बैठक किन गर्नु पर्यो? यसको जवाब सरकारले दिनुपर्छ। विशेष गरी यो बिमस्टेक शिखर सम्मेलनको व्यवस्थापन जसले गर्नुपर्ने मन्त्रालयहरू हुन्, ती मन्त्रालय र सरकारले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ।
दुई तिहाईको सरकारले गर्न सक्ने धेरै काम भए पनि गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। एकजना विश्लेषक मदन राई दुई तिहाईको सरकारले धेरै काम गर्न सक्ने भए पनि काम गर्न नजान्दा सरकारको यस्तो विरोध भएको बताउँछन्। सरकारको काम गराइमा ढङ्ग नपुगेको उनको भनाइ छ।
मैले नेगेटिभली भनेको भने म त घुमिरहन्छु नि, यो अहिले पनि 8-10 दिनमा 10-20 जिल्लाहरू सर घुमेर फेरि एकदमै पढिरहन्छु, हेरिरहन्छु, सोचिरहन्छु। त्यस कारणले देख्दा त्यस्तो राम्रो छनक देखिँदैन अहिलेको ढङ्ग। इच्छा हुनुको लागि मैले भने नि ज्ञान चाहियो, त्यसलाई बुद्धि चाहियो प्रयोग गर्ने, इच्छालाई प्रयोग गर्ने, ज्ञानलाई प्रयोग गर्ने, त्यसपछि विवेक चाहियो सही तरिकाले प्रयोग गर्ने। अनि त्यो साँच्चीकै व्यवहारिक रूपमा गर्न सिप चाहिन्छ। अनि त्यसपछि आँट चाहियो। अहिले आँट भनेको तिनवटा कुरा, तिनवटा आतङ्क फुकाउनु पर्यो। धार्मिक आतङ्क छ, अन्धविश्वास गर्दा यो हो र त्यो हो भन्छन्, कयौँ कुराहरू त्यसले दुःख दिइरहेको छ। म उदाहरण हजारौँ भन्न सक्छु। त्यसपछि राजनीतिक संस्कारको आतङ्क हेर्नुहोस् त, कर्मचारी र शिक्षकले राजनीति गर्ने हो, जनताको पैसा त्यो के अरे त्यो बनी गरेर ल्याएको पैसाले चाहिँ के अरे उसको जीविका चलाइरहेको छ, ऊ चाहिँ उसैको शासक बन्नु खोज्छ, हुँदैन, ऊ सेवा दिनु पर्दैन, अड्डामा बसेर सेवा दिनु पर्दैन, राजनीतिक पार्टीमा बसेर चाहिँ के अरे के भन्छ धाक धम्की लगाउने।
कर वृद्धि र महँगी नियन्त्रणमा चासो नदिएका कारण सरकार आम जनताको आलोचनाको शिकार बनेको छ। भक्तपुरमा बालकको अपहरणमा संलग्न भनिएका अजय तामाङ र गोपाल तामाङको इन्काउन्टरमा पनि सरकार आलोचित बनेको छ। यो घटनाको स्वतन्त्र छानबिन गर्नबाट सरकार चुकेको छ। त्यस्तै सुन तस्करीका ठूला माछा नसमातिएको भन्दै त्यसमा पनि सरकारको आलोचना भएको छ। छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गरी संलग्नलाई कारवाही नगरिएको प्रति सरकारप्रति अनेक प्रश्न उठाइएको छ। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला हुन् वा पूर्व माओवादी लडाकु लेनिन विष्टलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको घटनामा पनि सरकारको आलोचना भएको छ। त्यस्तै वीर अस्पतालका चिकित्सकलाई अपहरण शैलीमा गृह मन्त्रालय लगिएको घटना पनि आलोचित बनेको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनापछि भएको आन्दोलनमा अर्का एक किशोरको ज्यान गएको छ। घटना लुकाउन नेपाल प्रहरीका उच्च अधिकारी नै संलग्न भएको भन्दै उनलाई फिर्ता बोलाई अर्को टोली कञ्चनपुर पठाइएको छ। गत साता बुल्गेरियामा एउटा यात्रु बस दुर्घटनामा 17 जनाको मृत्यु भएको थियो। बस दुर्घटनामा परी मानवीय क्षति भएपछि बुल्गेरियाका 3 जना मन्त्रीले राजीनामा दिएका छन्। दुर्घटनापछि सम्बन्धित मन्त्रालयका उच्च अधिकारीहरूको तर्फबाट अपेक्षित र पर्याप्त सहयोग तथा तदारुकता नदेखाइएको भन्दै आलोचना भएपछि प्रधानमन्त्रीले उनीहरूलाई राजीनामा दिन निर्देशन दिएका हुन्। नेपालमा अहिले 2/3 सरकार छ, तर सरकार साना मसिना कुरामा अल्झिएको देखिन्छ। त्यसैले अब सरकारले जनतालाई आभास हुने गरी काम गर्नेतर्फ ध्यान केन्द्रित गर्ने कि?
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। संविधानको उल्लङ्घन गर्दै सरकार स्वेच्छाचारी ढंगले चलेको भन्दै कंग्रेस सांसद अमरेश सिंहद्वारा प्रधानमन्त्रीको राजीनामा माग। कानून अनुसार चल्न सरकारलाई चेतावनी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि नियुक्ति हुने। नेपाल भारत बीच खुला सीमा दुरुपयोग हुन नदिन सरकारसँग सीमाविदको माग। सीमा सुरक्षामा ध्यान नदिए आपराधिक गतिविधि बढ्ने चेतावनी। तेहरिक ए इन्साफका आरिफ अल्भी पाकिस्तानको नयाँ राष्ट्रपतिमा निर्वाचित। अल्भीलाई 212 मत प्राप्त। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भौतिक संरचनाका कारण प्रभावित नहुने सदस्य सचिव विष्टको भनाई। देशको गरिमासँग प्रत्यक्ष जोडिएको खेलकुदलाई उच्च प्राथमिकतामा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासको विषयलाई प्रवेश नै नपाएको स्पष्ट पार्नु भएको छ। बुधबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने विषय कहीँ कतै उल्लेख नभएको स्पष्टीकरण दिनुभएको हो। मन्त्री गेवालीले नेपालले बिमस्टेकलाई विकासका लागि फराकिलो मञ्चका रूपमा मात्र लिन चाहेको पनि स्पष्ट पार्नुभयो।
के छ भने हाम्रो
होइन, म त्यो अनुरोध गर्न चाहन्छु।
विकासका लागि एउटा फराकिलो मञ्च र विकासका लागि एउटा अनुकूलता प्राप्त गर्नु मात्रै हो। यी कुनै अर्थमा पनि सैनिक सङ्गठन, कुनै रणनीतिक सङ्गठन, कुनै एलायन्स जो एउटा देशको विरुद्ध अर्को देशमा अथवा एउटा ब्लकको विरुद्ध अर्को ब्लकका विरुद्ध प्रयोग हुने संस्थाहरू होइनन्, हुन दिइँदैन र नेपाल त्यो ढङ्गको कुराहरूमा कहिले पनि सहभागी हुन सक्ने कुरै भएन। जुन हाम्रो प्रिन्सिपल पोजिसन छ असंलग्नताको, तटस्थताको, राष्ट्रिय हितको, सबैसँग मित्रताको, कसैसँग पनि वैरभाव नराख्ने कुराको, त्यसमा हामी चाहिँ बहुत प्रश्न नै छौँ भन्ने मलाई लाग्छ। बिमस्टेकको कुनै पनि फ्रेमभित्र न यो छलफल प्रोसिडिङमा, न यो घोषणापत्रमा, न सचिवालयले अगाडि सारेको एजेन्डामा, न हाम्रा कुनै छलफलमा।
बैठकमा समितिका सदस्य एवं पूर्व गृहमन्त्री भीम रावलले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यास गर्ने विषय संचार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे जवाफ दिन मन्त्री गेवालीलाई आग्रह गर्नुभएको थियो। उहाँले भारतीय विदेश मन्त्रालयको आधिकारिक वेबसाइटले अर्को महिना भारतमा संयुक्त सैन्य अभ्यास र बिमस्टेक सदस्य राष्ट्रहरूको प्रधान सेनापतिहरूको विशेष बैठक बस्ने आशय उल्लेख गर्नुको कारण के हो स्पष्ट पार्न पनि मन्त्री गेवालीसँग आग्रह गर्नुभयो।
त्यहाँ सैनिक अभ्यास नै हुने कुरा आइसकेपछि मैले भारतीय विदेश मन्त्रालय र हाम्रो यहाँको सैनिक सूत्रहरू साँच्चै के हो त? हिजो प्रधानमन्त्रीज्यूले त त्यो होइन नै भन्नुभयो, छैन भन्नुभयो, तर मलाई एकदमै झन् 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 यो अलिकति दुविधा हुने अवस्था उत्पन्न भयो। यस सम्बन्धमा भारतीय परराष्ट्र मन्त्रालयको, विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा प्रधानमन्त्री नरेन्द्र मोदीजीले बोल्नुभएको भनेर अनुदित उहाँको भाषणको एउटा हरफ म यहाँ पढेर सुनाउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, I welcome the upcoming BIMSTEC multinational military field training exercise and the Army Chiefs Conclave that will be held in India next month.
बैठकमा समितिका सदस्यहरूले कूटनीतिक राहदानी दुरुपयोग गर्ने सांसदहरूको नाम सार्वजनिक गर्न पनि मन्त्री गेवालीसँग माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाको बैठकमा 5वटा वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। गृहमन्त्री थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2073-74 को 27औं वार्षिक प्रतिवेदन, निर्वाचन आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। त्यसैगरी नेपाल सरकारको सुशासन प्रतिवेदन र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको सरकारको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। मनाङको नासुङ गाउँपालिका वडा नम्बर 2 नाचे गाउँ र वडा नम्बर 5 को थोन्चे गाउँ जोड्न ड्रोना खोलामा निर्माण गरिएको तामराङ पुल नेपालकै अग्लो भएको प्राविधिकले दावी गरेका छन्। खोलाको पानीको सतहदेखि 412 मिटर उचाइमा रहेको यस पुलको लम्बाइ 135 मिटर रहेको छ। केही दिन अघि नासोङ गाउँपालिकाका इन्जिनियर सुभाष पाण्डे लगायतका टोलीले नापजाँच गरेपछि पुलको वास्तविक उचाइ पत्ता लागेको हो। 4 वर्ष अघि नै पुल निर्माण गरिए पनि यसको वास्तविक उचाइ सार्वजनिक भएको थिएन। 2072 सालमा निर्माण भएको यो पुल विश्वकै 5औं नम्बरमा पर्छ। हालसम्म विश्वको तथ्याङ्क हेर्दा सबैभन्दा अग्लो पुल चीनमा छ। चीनको डुङ्गे ब्रिज 565 मिटर अग्लो छ। त्यस्तै चीनकै सिन्धु पुल 496, पुल्ली पुल 485, एची पुल 434 मिटर अग्लो छ। अब पालो आर्थिक खबरको। स्विजरल्यान्डले नेपाललाई करिब 2 अर्ब आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव राजन खनाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत इलिजाबेथ भोन क्याप्लरबीच नेपाललाई करिब 2 अर्ब आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। समझदारी पत्रमा सो सहायता नेपालको श्रमिक प्रवास परियोजनामा खर्च गरिने उल्लेख गरिएको छ। सो आर्थिक सहायता नेपालको 37वटा जिल्लामा खर्च गर्ने व्यवस्था पनि मिलाइएको अर्थ मन्त्रालयका सचिव खनालले जानकारी दिनुभयो। नेपालका लागि स्विजरल्यान्डका राजदूत क्याप्लरले नै नेपालको आर्थिक विकासमा टेवा पुर्याउन स्विस सरकारले आवश्यक आर्थिक सहायता उपलब्ध गराउँदै आएको स्पष्ट पार्नुभयो। स्विजरल्यान्डले नेपालको श्रमिक प्रवास परियोजनाका लागि आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारीहरूको तेस्रो बैठक काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा भएका दुई देश बीचको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकललाई टुङ्गो लगाउन दुवै देशका अधिकारीहरूबीच तेस्रो पटक बैठक सुरु भएको हो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा पारवहन यातायात सम्झौताको प्रोटोकललाई असोज 15 गते भित्र टुङ्ग्याइसक्ने सहमति भएको थियो। सोही सहमतिलाई कार्यान्वयनमा ल्याउन बुधबार दुवै देशका अधिकारीहरू छलफलमा जुटेका हुन्। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजुले गर्नुभएको छ भने चीनको यातायात विभागमा महानिर्देशक वाङ सिपिङले गरेका छन्। बैठकमा नेपाली पक्षबाट उद्योग वाणिज्य तथा आपूर्ति, परराष्ट्र, अर्थ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिहरू सहभागी छन्। प्रधानमन्त्रीको रूपमा सन् 2016मा केपी ओली चीन भ्रमणमा जाँदा दुई मुलुकबीच पारवहन यातायात सम्झौता गर्ने सहमति गरिएको थियो। दुई दिनसम्म चल्ने बैठकले सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानका प्रधानमन्त्री इमरान खानको दल तेहरिक ए इन्साफका आरिफ अल्भी पाकिस्तानको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका छन्। पाकिस्तानको दुवै संसद तथा चारवटा प्रान्तीय सभाका सांसदहरूले राष्ट्रपतिका लागि मंगलबार मतदान गरेका थिए। पाकिस्तानको निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचनको परिणाम प्रमाणित गरेसँगै आरिफ अल्भी निर्वाचित भएको घोषणा गरिनेछ। निर्वाचन आयोगका अनुसार अल्भीले संसदको माथिल्लो र तल्लो सदनबाट 212 मत प्राप्त गरेका थिए। निर्वाचनमा भाग लिएका पाकिस्तान पिपुल्स पार्टीका एजाज अहसनले 81 तथा पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग समर्थित मौलाना फजलुर रहमानले 131 मत प्राप्त गरे। पाकिस्तानमा हाल मामुन हुसैन राष्ट्रपतिमा छन्। वर्तमान राष्ट्रपति मामुन हुसैनको कार्यकाल सेप्टेम्बर 9 मा समाप्त भएसँगै नवनिर्वाचित राष्ट्रपति अल्भीले शपथ लिनेछन्। अमेरिकी अभिनेत्री जुडी गार्ल्यान्डले the wizard of Oz नामक चलचित्रमा लगाएको माणिक जडित एक जोडी चप्पल चोरिएको 13 वर्षपछि बरामद गरिएको छ। सन् 2005मा मिन्नेसोटा स्थित एउटा संग्रहालयबाट रातिको समयमा झ्याल फुटाएर कसैले ती चप्पलहरू चोरेका थिए। सन् 1939मा सो चलचित्रमा अभिनेत्री गार्ल्यान्डले लगाएका अरू 3 जोडी चप्पल भने अझै छन्। एकपटक एकजना अज्ञात दाताले चोरिएको चप्पलको अवस्था र चोरको नाम बताउनेलाई $10 लाख इनाम दिने घोषणा गरेका थिए। यद्यपि चप्पल चोरी भएको 10 वर्ष पुगेपछि इनाम दिने त्यो घोषणाको समयावधि सकिएको थियो। पत्रकार सम्मेलनमा चोरिएका चप्पलहरू कहाँ र कसरी फेला पारियो भन्ने विषयमा केही बताइएको छैन। संघीय अनुसन्धान निकाय FBI की अधिकारी जोआन स्यानबर्नले अझै अनुसन्धान जारी रहेको जानकारी दिइन्। ती चप्पलको $10 लाख बराबरको बीमा गरिएको थियो। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग भौतिक संरचनाका कारण प्रभावित नहुने बताउनु भएको छ। खेलकुद पत्रकार मञ्च कास्कीद्वारा बुधबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सागलाई सम्पन्न गर्न सरकारले पूर्वाधार निर्माण लगायतमा आवश्यक रकम विनियोजन गर्नुपर्ने बताउनुभयो। उहाँले देशको गरिमासँग प्रत्यक्ष जोडिएको खेलकुदलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। आगामी सागमा पोखरामा 6वटा खेल सञ्चालन गर्ने भनिए पनि प्याराग्लाइडिङ सहित 7वटा खेल सञ्चालनको सम्भावना रहेको सदस्य सचिव विष्टको भनाइ छ। सागको तयारी स्वरूप हालसम्म पूर्वाधार निर्माणमा 2 अर्ब भन्दा बढी लगानी भइसकेको विष्टले जानकारी गराउनुभयो। साथै उक्त प्रतियोगितालाई लक्षित गरी पोखरामा 1 अर्ब 29 करोडको लगानीमा सुविधा सम्पन्न रंगशाला निर्माणको प्रक्रिया अघि बढेको उहाँले बताउनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक।
संविधानको उल्लङ्घन गर्दै सरकार स्वेच्छाचारी ढंगले चलेको भन्दै कंग्रेस सांसद अमरेश सिंहद्वारा प्रधानमन्त्रीको राजीनामा माग। कानून अनुसार चल्न सरकारलाई चेतावनी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि नियुक्ति हुने। नेपाल भारत बीचको खुला सिमाना दुरुपयोग हुन नदिन सरकारसँग सीमाविदको माग। सीमा सुरक्षामा ध्यान नदिए आपराधिक गतिविधि बढ्ने चेतावनी। तेहरिक ए इन्साफका आरिफ अल्भी पाकिस्तानको नयाँ राष्ट्रपतिमा निर्वाचित। अल्भीलाई 212 मत प्राप्त। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भौतिक संरचनाका कारण प्रभावित नहुने सदस्य सचिव विष्टको भनाई। देशको गरिमासँग प्रत्यक्ष जोडिएको खेलकुदलाई उच्च प्राथमिकतामा। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।